नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले अवस्था र संविधानका केही त्रुटिहरूलाई सम्बोधन गर्नको निम्ति संविधान संशोधन गर्ने र मुलुकभित्र देखिएका अर्थ सामाजिक निराशाहरूलाई संविधान मार्फत बलियो स्थायी सरकारले चिर्ने भनेर कङ्ग्रेस एमालेको सरकार बनेको पनि झन्डै 3 महिना पुग्न आँट्यो। यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट भयो। उहाँले राष्ट्रसङ्घमा सम्बोधन गर्नुभयो। यद्यपि त्यहाँ नेपालीहरूले विरोध गर्दा नेपाली समुदायलाई सम्बोधन गर्ने कार्यक्रम सफल भएन। मुलुकमा बेमौसमी आएको वर्षाले एक ढङ्गको जनधन र क्षति निकै ठुलो गरायो। यसले समाजमा थप निराशालाई प्रस्फुटित गरेको छ। अहिले समाजमा देखिएको निराशाको मूल कारण के हो? नेपाली राजनीतिले यो निराशालाई सम्हाल्न किन सकिरहेको छैन? लगायत विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ विश्लेषक गोपाल प्रसाईसँग। सर, स्वागत छ।
नमस्ते।
सबभन्दा पहिले म संवादलाई कहाँबाट उठान गरेँ भने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर 10 दिने अमेरिकी भ्रमण सकाएर नेपाल आउनुभयो। नेपालमा उहाँ विदेशमै भएको समयमा 200 भन्दा बढी मान्छे वर्षाका कारणले गर्दा ज्यान गुमाउनु पर्ने परिस्थिति बन्यो। अहिलेसम्म कति धनको क्षति भयो भन्ने कुरा पुष्टि भइ नसकेको अवस्था छ। निकै ठुलो क्षति पुर्याएको अवस्था छ। बलियो र जनताको पक्षमा काम गर्न आएको सरकारले एउटा वर्षाको समयलाई र त्यस पछाडिको विपदको परिस्थितिलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भन्ने प्रश्न उब्जेका छन्। सबभन्दा पहिले यो घटनालाई तपाईँले कसरी बुझेर हेरिरहनु भएको छ?
हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीजी 10 दिनको लामो अमेरिका भ्रमण सकेर फर्किनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने एउटा परम्परा हो। त्यसमा उहाँ आफै नगएको भए पनि हुन्थ्यो। कुनै धेरै पटक त अब परराष्ट्र सचिवले पनि नेतृत्व गरेका छन्, विदेश मन्त्रीले पनि गरेका छन्। उहाँ दलबलसहित घुम्न जानुभयो, त्यहाँ भाग लिने एउटा सन्दर्भ पारेर आउनुभयो। त्यतिखेर चाहिँ अमेरिकामा उहाँको जुन हुँदाखेरि एउटा राष्ट्रलाई चाहिँ लज्जाबोध हुने उहाँको क्रियाकलापले देखियो। काहीँ दिएको टाइमभन्दा बढी बोलेर माइक काट्नुपर्ने, काहीँ एउटा क्वेसन गरेको, प्रश्न गरेको त्यसको उत्तर चाहिँ अर्को दिएको होइन, बेतुकको कुनै अर्थ नवर्षको अर्थ लाग्ने जवाब दिएको। यसले गर्दा हाम्रो एउटा कार्यकारी प्रमुख चाहिँ एउटा राष्ट्रको प्रधानमन्त्रीको चाहिँ दयनीय अवस्थालाई चाहिँ उजागर गर्यो। अनि त्यसपछि आएपछि उहाँ एयरपोर्टमा आउनुभयो। आएर चाहिँ यत्रो बाढी पहिरोले चाहिँ झन्डै झन्डै 200 जति मान्छे मरेका छन्, गभर्मेन्टको रेकर्डमा त अलिक कम छ, अनि कैयौँ हराएका छन्, अरबौँको क्षति भएको छ। अनि म के राष्ट्रसङ्घमा त्यहाँ चाहिँ अमेरिका भैँसी दुहुन गएको हुँ र दुध लिएर आउने जस्तो एउटा गैर जिम्मेदारपूर्ण अभिव्यक्ति दिनुभयो। त्यो प्रधानमन्त्रीको जो गरिमामय पदमा बसेको व्यक्तिलाई अत्यन्तै अशोभनीय अभिव्यक्ति थियो उहाँले दिएको। यी सबै कुराहरूले गर्दा अहिले चाहिँ एउटा राष्ट्रको शिर चाहिँ निहुरिएको छ। हेर्नुहोस्, उहाँले चाहिँ विषयको गम्भीरतालाई नबुझिकन विषयको चाहिँ यत्रो बाढी पहिरो मान्छे मरेका कुराहरूलाई चाहिँ एकदम हल्का रूपमा लिएर के भनिदिनु भयो भने,
प्रधानमन्त्री ओली उमेरको हिसाबले पनि पाको नेता हो। अर्को राजनीतिक मुद्दा, राजनीतिक अनुभव, मन्त्री हुँदै उहाँ चौथो पटक प्रधानमन्त्री भएको व्यक्तिको यो ढङ्गको अराजक बोली र व्यवहार चाहिँ किन छ त?
हेर्नुहोस्, एउटा त अब यसमा त म अघि भन्दै थिएँ, जसो उहाँले के भन्नुभयो भनेदेखि यति पानी पर्छ भन्ने त हामीले सोचेकै थिएनौँ भन्नुभयो। जब काठमाडौँकै मेयर बालेन शाहले झन्डै झन्डै 6 जुनमा होला उहाँले चाहिँ एउटा आफ्नो फेसबुकमा लेखेर त्यतिखेर बाढी आउँदा अहिले त यो त साधारण हो, योभन्दा ठुलो बाढी आउनु छ, यसको लागि चाहिँ हामी तयारी अवस्थामा बस्नुपर्छ, राष्ट्रले चाहिँ तयारी गरोस् भनेर चाहिँ केपी ओली त्यतिखेर पार्टी अध्यक्ष हुन्थ्यो भनेको। यो कुरालाई नजरअन्दाज गर्दा अहिले परिणाम देख्यो नि। अनि के अरे केपी ओली भन्दा त बालेन त धेरै दूरदर्शी, धेरै चाहिँ परिपक्व पाको नेता रहेछ नि। उमेरले त उहाँको उमेरभन्दा आधा उमेर पनि भन्दा पनि कम छ, भर्खर 30 31 32 वर्षको ठिट हो, तर उमेरको भन्दा पनि विचारले त उहाँ साह्रै पाको हुँदो रहेछ। अब यतापट्टि चाहिँ उहाँले ध्यान दिनु भएन र अरूलाई गाली गलौजमै लाग्नुभयो। अब ओलीजीमा यो किन आयो भन्दाखेरि हेर्नुहोस्, अब म धेरै के देख्छु भने जो अलिकति वामपन्थी स्कुलिङबाट आएका मान्छेहरू अलिक बढी गाली गलौजमा रमाउने एउटा संस्कार छ। हेर्नुहोस्, यो नेपालमा मात्रै होइन, भारतका कम्युनिस्टहरू पनि त्यही छन्। त्यहाँ अब जब रुसको तासकन्दमा चाहिँ 1925मा भारतीय कम्युनिस्ट पार्टी गठन भएपछि नि त्यतिखेरदेखि नि के अरे साम्राज्यवादी, दलाल, पुँजीपति, अमेरिकन साम्राज्यवाद भनेर चाहिँ कसैलाई चाहिँ विरोधीलाई चाहिँ यो अमेरिकन एजेन्ट हो, सिआइएको एजेन्ट हो भनेर गाली गलोज गरिन्थ्यो होइन। यो अलिकति वामपन्थी स्कुलिङको एउटा उपज पनि हो। अनि अर्को कुरा उहाँमा कता कता कुनै चिजको चाहिँ कुण्ठा पनि छ कि होइन, त्यो चाहिँ अब मनोविज्ञानहरू
अब आजको दिनमा उहाँले कुण्ठा राख्नुपर्ने कोसँग र किन छ त? उहाँ त देशको प्रधानमन्त्री हो, सबैभन्दा बढी लोकप्रिय मत एमालेलाई प्राप्त भएको अवस्था छ, उहाँ त्यस पार्टीको निर्वाचित अध्यक्ष हो, अझै उहाँको पार्टीमा त गुटगत राजनीति पनि छैन, उहाँले सोलो डोलो पार्टीको नेतृत्व गर्ने मौका पाउनुहुन्छ। आफैले चाहेर सदनको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले उहाँलाई सत्ताको काँध थापेको अवस्था छ भने उहाँले कुण्ठा पाल्नुपर्ने, असन्तुष्टि जनाउनु पर्ने, निराशा व्यक्त गर्नुपर्ने, द्वेष साझ्नुपर्ने छ को र यो देशमा?
होइन। उहाँमा एउटा के देखिन्छ भने एउटा अधिनायकवादी दम्ब छ, सोच छ। त्यो त एउटा जो आफ्नो मान्छेको भित्र लुकेको सुसुप्त अवस्थामा रहेको कुरा त बेला बेलामा प्रकट हुन्छ। अधिनायकवादी चाहिँ एउटा दम्बको कारणले अलिकति अधिनायकवादीतिर उन्मुख विचारले सक्नु नसक्नु अलग कुरा हो। आखिरमा कम्युनिस्ट स्कुलिङबाट आएको हुनाले त्यहाँ त के अरे जनताको सर्वहारा वर्गको अधिनायकवाद, एकदलीय अधिनायकवाद भनेर चाहिँ स्कुलिङ भएको हुन्छ। कता कता अधिनायकवादको दम्ब चाहिँ देखिन्छ उहाँको बेला मौकामा दिने, उहाँले दिने अभिव्यक्तिहरू, विचारहरूले गर्दाखेरि होइन। अनि यी सबै कुराहरू चाहिँ उहाँले एकदम एब्सोल्युटली कार्यकारी ऊ भएर चाहिँ एकदलीय पार्टीको चाहिँ चेयरम्यान जस्तो भएर सरकार चलाउने जस्तो चाहिँ किम इल जोङको जस्तो अरू जस्तो इच्छा थियो होला। त्यो त यो त पार्लियामेन्ट्री डेमोक्रेसी हो, यहाँ त के अरे विपक्षी दल छ, के अरे सिस्टमलाई मान्नै पर्छ। त्यस कारणले अलिकति कुण्ठा छ कि त्यसरी चाहिँ एब्सोल्युट गभर्मेन्ट चाहिँ पुरा एकाधिकार लिएर चाहिँ चलाउन नपाएको जस्तो लाग्छ मलाई।
अवस्था बदल्नको निम्ति, नागरिकको निराशा फेर्नको निम्ति, देशमा देखिएका तमाम आर्थिक सामाजिक निराशालाई बदल्नको निम्ति भनेर ओली नेतृत्वको सरकार बन्यो, कङ्ग्रेसले साथ दियो। यो आजको दिनमा आइपुग्दा ओली नेतृत्वको सरकार कति सफल छ त?
हेर्नुहोस्, अहिलेसम्म हेर्दाखेरि सरकार म सफलतातिर उन्मुख भएको देख्दिनँ। अब कुन क्षेत्रमा सफल भयो भने अब वैदेशिक नीतिको कुरा गर्दा उहाँले प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै नरेनदेखिको बल लगाएर इन्डिया भिजिट गर्न खोज्नुभयो। इन्डियाबाट भारतीय विदेश सचिव के अरे विक्रम मिश्रीजी आए, उनले पनि निम्तो दिएनन्।
अझैसम्म औपचारिक निम्ता छैन।
अनि अमेरिकामा भेटघाट भए पनि भारतबाट निम्तो आएको छैन। यिनले दुई पटक अस्ति चाहिँ विदेश मन्त्री आरजु राणालाई पनि जब भारत भिजिटमा पनि निम्तो दिए, फेरि अमेरिका भेटेर पनि निम्तो दिए। तर पनि उताबाट चाहिँ अब मोदीजीको त सायद नोभेम्बरमा नेपाल भिजिट हुनसक्छ होइन, तयारी पनि हुँदै होला आफ्नो ठाउँमा। तर ओलीजीलाई उताबाट निम्तो आएको छैन। अब उनीहरू वेट एन्ड सीको पक्षमा छन्। नेपालका चाहिँ अब यो राम मन्दिरको बारे, यो सूची नक्साको बारे अनि अरू अरूको विभिन्न बारे चाहिँ ओलीजीका जो विगतका अभिव्यक्ति ती साँच्चै यिनी सत्यका छन् कि यिनको चाहिँ ऊ मात्रै हो कि भनेर अब अहिले भारत जस्तो भारतसँग चाहिँ हाम्रो सम्बन्ध समधुर भयो केही भयो भनेर ओलीजीले चाहिँ अहिले भने तापनि म त्यस्तो समधुर भएको देख्दिनँ। समधुर भएको भए
तर चुच्चे नक्साको विषयमा त उनले गलत के बोलेर प्रधानमन्त्री ओलीले
हेर्नुहोस्, अब सूची नक्साको बारे गलत बोलेको होइन, तर कतिपय कुरा कुटनीतिमा के हुन्छ भने बोलेर गरिँदैन, नबोली गरिन्छ। धेरै समस्याहरू बोलेपछि समाधान हुँदैन। किनभने हाम्रो सूची नक्साभन्दा ठुलो समस्या थियो भारत र बङ्गलादेशको सीमा विवाद थियो नि होइन। अनि 2000 जब 14मा मोदी आएपछि ती त्यसलाई चाहिँ बङ्गलादेशसँग चाहिँ शेख हसिना बाजेसँग चाहिँ कोही गभर्मेन्टमा इन्डिया गएर दुई पटक भिजिट गरेर चाहिँ त्यो सहजीकरण गरे, विवादित जमिन साटासाट गरे, उनीहरू मिलाए भनेदेखि यी कुराहरू प्रचारबाजी कहीँ गरिएन। जबसम्म त्यो एग्रिमेन्ट भएन सीमा विवाद सुल्झेन नि तबसम्म बाहिर कहीँ पनि आएन। अनि धेरै देशका समस्याहरू जो बाउन्ड्रीका विवाद हुन्छन् हो, धेरै देशमा हुन्छन्, तर त्यस्ता देशलाई चाहिँ प्रचारबाजी गरिँदैन।
भनेको त्यो विषय गलत होइन कि उठान गर्ने शैली र तरिकामाथि तपाईँको प्रश्न हो।
उठान हो हो हो
अब म मूल विषयमा फर्केँ। भारतबाट अहिलेसम्म नेपाली प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागतको निम्तो आएको छैन, भिजिटको निम्तो आएको छैन। यताबाट तारन्तार कसरत गर्दा पनि भारतबाट खास पोजिटिभ रेस्पोन्ड आएको अवस्था छैन भने त्यता अमेरिकामा हुँदा पनि चिनिया विदेश मन्त्रीसँग केपी शर्मा ओलीले भेटवार्ता गर्नुभयो। त्यही छेकोमा नेपालका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल चीनमा हुनुहुन्थ्यो, उहाँले आफ्नो समकक्षीसँग चीनमा भेटवार्ता गर्नुभयो र यता प्रचण्डले के भन्नुभयो भने कम्युनिस्ट एकता र सत्ता समीकरण फेरबदलको सङ्केत गर्नुभयो भने के फेरि नेपालको सत्ता समीकरण फर्किन उल्टिन थालेका सङ्केतहरू यी अभिव्यक्तिले दिन्छन्?
हेर्नुहोस्, अब तत्कालै कुनै सरकार परिवर्तन हुने, सत्ता समीकरण हुने, फेरबदल हुने सम्भावना त छैन। तर एउटा कुरा चाहिँ निश्चित के हो भने नेपाली कङ्ग्रेस र यो एमालेका नेताहरूबिच कता कता काम गर्ने तौर तरिका मिलिरहेको छैन र अलिकति त्यो चाहिँ अब आवाज देखिन थालियो। उनीहरूको बिचको काम गर्ने तौर तरिका अलिकति अब यही बाढी पहिरोमै देखियो। हेर्नुहोस्, अब कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ तर उहाँले पनि समयमा काम गर्न नसकेको कुरा चाहिँ स्वीकार्नु पनि भयो, कुरा पनि उठ्यो, उहाँले उठ्यो।
पार्टीकै बैठकमा स्वीकारेको अवस्था छ।
त्यसले गर्दाखेरि अब यी यस्ता कुराहरूमा अहिलेसम्म पनि ओलीको नेतृत्वमा सरकार छ, उनीहरूले सरकारले काम गर्न नसकेको हो, हामी यसमा चुक्यौँ भनेर अहिलेसम्म स्वीकारेको अवस्था छैन। एमाले भन्न सकेको छैन, यसमा सरकार चुकेकै हो, सरकारले समयमा चाहिँ उद्धार गर्न सकेन। किनभने मान्छे चाहिँ घरमाथि बसेर ती राहत पर्खिँदा पनि कोही आएर उद्धार गर्छ भन्दा पनि उद्धार गरेनन्। एउटा छिमेकीले गएर उद्धार गर त सरकार त्यहाँ पुगेन। अब बिहिबारदेखि पानी पऱ्यो, बिहिबार रातभरि पऱ्यो, शुक्रबार दिनभरि पानी पर्दा पनि सरकार चाहिँ बेखबर थियो भने यो त लापरवाही हो नि त। यसको अब हामीले लापरवाही गरौँ, अबदेखि यसलाई हामी करेक्सन गर्छौँ भनेर यो सरकारले किन आत्मआलोचना गरेर आफ्नो गल्तीलाई स्वीकार्न सक्दैन? अहिले पनि सरकारमा दम्म छ, यो चाहिँ प्राकृतिक विकोप हो, यस्तो आइरहन्छ, यो चाहिँ हामीले कन्ट्रोलभन्दा बाहिरको कुरा भनेर सरकार चाहिँ आफू चाहिँ आफ्नो दोष आफ्नो कमजोरीलाई लुकाउन खोजिरहेको छ नि। यी यावत कुराहरूले गर्दा काङ्ग्रेस र एमालेका नेताहरूबिच अलिकति
त्यसो भए सुरुवाती सङ्केतहरू सरकारले त्यति राम्रो दिन सकेको छैन, जनस्तरमा पनि त्यसले एउटा जनताको भावनालाई जित्न नसकेको एउटा परिप्रेक्ष्य छ।
हो
अर्कोतर्फ तपाईँले भन्दै हुनुहुन्छ कि भू राजनीतिक सन्दर्भमा पनि ओली जोखिमपूर्ण परिस्थितिमा छन्, भारतले स्वीकार गरिरहेको अवस्था छैन, चीनले भित्रभित्रै अर्को वामपन्थी सत्ताको खेलोमेलोको प्रयास गरिरहेका कुराहरू पनि बाहिरिरहँदा आन्तरिक रूपमा पनि अनुकूल वातावरण नबनिरहेको, भू राजनीतिमा पनि ओलीलाई त्यो वातावरणले नसगाइरहेको अवस्थामा उनको सत्ता कस्तो देख्नुहुन्छ, कति लामो जाने देख्नुहुन्छ, कति सफल हुने देख्नुहुन्छ?
पत्याइरहेको छैन। हेर्नुहोस्, अब यहाँ कस्तो छ भनेदेखि भू राजनीतिको कुरा गर्दा रुस र युक्रेनको युद्धमा नेपालले जब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो युक्रेनलाई समर्थन गरेको अवस्था। अब इजरायल हमासको युद्धमा पनि नेपालले इजरायलप्रति प्रतिबद्धता जनायो। अब ओली गभर्मेन्टले नियुक्ति गरेका राजदूतहरूले यहाँ सुनवाई समितिमा ती अब म राजदूत भएर गएँ भनेदेखि हमासलाई चाहिँ म शान्तिको पाठ पढाउँछु, मानवताको कुरा सिकाउँछु, अनि हमासले चाहिँ बाँच्न पाउनुपर्छ प्यालेस्टाइनीले भनेर चाहिँ हाम्रो विदेश नीतिको पनि विरुद्ध बोलिरहेछन्। जुन देशमा जानु छ त्यो देश इजरायलको सार्वभौमिक सत्तामा चाहिँ हनन पुग्ने कुरा यहाँ चाहिँ संसदीय समिति यहाँ बोलिरहेछन्। त्यो कुनै बाहिरको चिया पसल भट्टी पसलमा बोलेको छैन, संसदको चाहिँ संसदीय समिति भनेको मिनी सांसद हो नि, मिनी सांसदमा बोलेको छ के अरे राजदूत भएर जाने मान्छेले, प्रस्तावित राजदूतले भने यो त हाम्रो देशको एउटा कूटनीतिक विदेश वैदेशिक नीतिको पनि विरुद्ध हो र त्यो देश इजरायलपट्टि पनि हामीले चाहिँ हाम्रो नीति विरुद्ध इन्टरफेयर गरिरहेछौँ। त्यो तिमीलाई चाहिँ के अरे मानवताको कुरा सिकाउँछु भनेको, अनि एक त्यहाँ जो राजदूत भएर जाने मान्छेहरूको म त्यहाँ सुने कोहीले चाहिँ म सार्कलाई चाहिँ जीवित के अरे एक्टिभ बनाउँछु, यो चाहिँ परराष्ट्र सचिव अथवा विदेश मन्त्रीभन्दा माथिको कुरा भयो, त्यो गभर्मेन्ट लेभलको कुरा भयो। कोही गएर चाहिँ के अरे म चाहिँ यो दक्षिण एसियामा चाहिँ शान्तिको बहार ल्याउँछु, के गर्छु, यी चाहिँ आफ्ना हैसियतभन्दा माथिका कुरा गरेपछि त जाने देशले के सम्झिन्छ? अब इजरायलमा जानु छ, इजरायलको चाहिँ सभरेन्टीमा चाहिँ आघात पुग्ने गरी के अरे प्यालेस्टाइनको पक्षमा बोलेपछि त्यो इजरायल र नेपालको सम्बन्ध कहाँ पुग्छ? यस्ता कुराहरूतिर चाहिँ सरकारले नियुक्ति गरेका राजदूतले ध्यान दिएनन्। यो त यस्ता मान्छेलाई नियुक्ति गर्ने, सिफारिस गर्ने ती व्यक्तिहरू कस्ता हुन्? ती अयोग्य हुन् कि होइन त? मान्छेको योग्यता, क्वालिटी, क्षमता नबुझिकन जुन देशमा को मान्छे फिट छ उसको ती विचारको के छ यी कुरा नबुझिकन भट्टाभट्टी आफ्ना चिने जानेका पार्टीका कार्यकर्ता छन् भन्दैमा राजदूत नियुक्ति गरिदिने, सिफारिस गरिदिने, यसले त हाम्रो कूटनीतिक क्षमतालाई त एकदम कमजोर बनायो नि। त्यति मात्रै होइन, यो बहुदलीय व्यवस्थाको प्रादुर्भाव भएपछि नेपालबाट दुईवटा ठुल्ठुला देशले राजदूतावास बन्द गरे, एउटा इटालीले, एउटा फ्रान्सले। यो भनेको हाम्रो वैदेशिक नीति असफल भएको होइन र? अथवा जब होइन कहिलेकाहीँ हेर्नुहोस् आर्थिक कारणले कुनै कारणले राजदूतावास बन्द गर्छन्, तर विशेष कारण हुँदा जब यहाँ इटालीले चाहिँ नेपालमा राजदूतावास बन्द गर्यो, अफ्रिका गएर चाहिँ खोलेको छ भनेपछि त हाम्रो उपयोगिता उनीहरूले देखेनन्, न उपयोगिता देखेको भए त बन्द गर्ने थिएनन् नि, होइन। अनि हामी त असफल विदेश नीतितिर लागिरहेको छौँ, हाम्रो वैदेशिक नीति असफलतातिर गइरहेको छ र यो एकदम चरम उसमा पुग्न लाग्यो। अहिले पनि यो कुराहरूमा प्रधानमन्त्रीको विदेश मन्त्रीको हेक्का गए जस्तो लाग्दैन मलाई।
यो सरकारको यात्रा चाहिँ तपाईँ 84सम्म देख्नुहुन्छ?
84सम्म त्यो सरकार जाँदैन नि उनीहरूको, किनभने यो 7 बुँदे भन्छ नि, 7 बुँदे हुँदा बाँड्ने भनेको छ होइन, आधा आधा कार्यकाल। अब यो बिचमै कुनै ठुलो दुर्घटना भयो, कुनै खटपट भयो भने बिचमै पनि सरकार जान सक्छ। अब यति अहिलेसम्म नेपालको कुनै सरकार चाहिँ यति लामो, हामीसँग एउटा के भने कोलिसन गर्ने कल्चर पनि छैन हेर्नुहोस्। अन्त कोलिसन सरकार पुरा टिकेका छन्। अब अन्त किन जानु, इन्डियामै जानुहोस्। मोदीजी के अरे मनमोहन सिंहले 10 वर्ष कोलिसन सरकार चलाए नि, होइन। के अरे नरसिंह रावले 5 वर्ष चलाए, वाजपेयीजीले पनि के अरे 5 वर्ष सरकार चलाए, 4.5 वर्ष।
जबकि नेपालमा त आफैले बहुमत ल्याउँदा पनि 5 वर्ष टिकेको अवस्था छैन।
छैन, 13 पार्टीको सरकार थियो वाजपेयी प्रधानमन्त्री हुँदा त। अनि त्यसले गर्दा 1979देखि 1989देखि 2014सम्म त इन्डियामा जति सरकार बने सबै कोलिसनका सरकार थिए। ती सरकार त पुरै कार्यकाल पुरा गरे त त्यो 89 र 96को दुईवटा मध्यावधि चुनाव बाहेकको अरू सबै सरकारहरूले पुरा कार्यकाल पुरा गरे। त्यहाँ एउटा कोलिसन कल्चर छ, हामीमा त कोलिसन कल्चर छैन। यी कुराले गर्दा सरकार धेरै लामो समय जान्छ भनेर म आशावादी छुइनँ। यसको मतलब यो होइन कि आजै भोलि सरकार गइहाल्छ, 10 दिनमा जान्छ, 15 दिनमा जान्छ भन्ने होइन। लामो भविष्य छ जस्तो लाग्दैन।
अनि संविधान संशोधनको जो नारा दिएको छ यो सरकार निर्माण हुँदा, त्यो सफल हुन्छ
होइन, अब संविधान संशोधनको लागि त 2/3 चाहियो दुई सदनमा, होइन, त्यो त सम्म देखिँदैन अहिले। अब कि त यो 81 साल 82 साल फागुनमा जो नयाँ राष्ट्रिय सभामा आउँछन् अनि तीबाट चाहिँ बहुमत पुग्नु पर्यो।
राष्ट्रिय सभाको,
अहिलेको जो कम्पोनेन्ट हेर्दा त त्यो कुरा पुग्दैन संविधान संशोधनको। फेरि संविधान के के कुरामा संशोधन गर्ने भन्ने कुरै पार्टीहरूमा एकमत छैन हेर्नुहोस्। अब जस्तो केही एमालेका नेताहरूले दुई दलीय भन्छ नि, संसारमा दुई दलीय व्यवस्था कहीँ पनि छैन हेर्नुहोस्। अभ्यासमा होला, अभ्यासमा छ, बेलायतमा अमेरिकामा छ, तर संवैधानिक रूप त बहुदलीय व्यवस्था हो नि त, होइन।
तर संवैधानिक रूपमा छैन
अब यहाँ दुई दलीय व्यवस्था हुने बित्तिकै त त्यो त घोर के अरे एन्टी डेमोक्रेट हो नि त। अरू दुईवटा बाहेक अरूले पार्टी खोल्ने अधिकार छैन त। हो व्यवहारमा हुनु जनताले त भोट हालेर दुईवटालाई ठुलो बनाउनु एउटा कुरा हो, तर यो के बुझे नबुझेर हो कि किन हो, दुई दलीय दुई दलीय भन्छ नि। दुई दलीय भनेको त घोर तानाशाही व्यवस्था हो नि, होइन। यी कुराहरू चाहिँ हेक्का नराखिकन मान्छेले किन बोलिरहेछन्, यत्र यत्र आफूलाई दिग्गज भन्ने मान्छे, राजनीतिज्ञ भन्ने मान्छेहरूले, होइन। र अहिले संविधानको कुरा गर्दा हेर्नु, संविधान अब जस्तो समानुपातिकमा करेक्सन गर्ने भनिरहेछन्, यसमा मधेसवादी दलहरूले मान्दैनन्। अब के अरे सङ्घीयता हटाउँ भन्दाखेरि सङ्घीयताको सुधार गरौँ भन्दा के सुधार गर्ने, होइन? उनीहरू 7वटाबाट चाहिँ 14वटा पार्नुपर्छ भनिरहेछन्। मधेसवादीहरूको सपोर्ट बिना चाहिँ तल पनि के अरे प्रतिनिधि सभा पनि 2/3 पुग्दैन भने कहाँबाट संशोधन गर्छन्? कि त माओवादी आउनु पऱ्यो, माओवादीले हामीले ल्याएको आफ्नो स्वामित्वको कुरा गरिरहेछ। त्यसले गर्दा संविधान संशोधन चाहिँ यो हुने सम्भावना देख्दिनँ म।
हुने सम्भावना तपाईँले। अब हिजो प्रचण्डले नेतृत्व गरिरहेको सरकारलाई जनअपेक्षा पुरा गर्न सकेन भनेर ओली नेतृत्वको सरकार बनेको, तर प्रधानमन्त्रीको भूमिका र काम कारबाही पनि जनताको नजरमा प्रचण्डको जत्तिको पनि देखिएको छैन र उप प्रधानमन्त्रीसहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका रवि लामिछानेको मन्त्रालयले गरेको काम जति अहिले रमेश लेखकले त्यो छनक काहीँ कतै देखाउन सकेको अवस्था पनि देखिन्न भने भइरहेको छ कि मिलेन तालमेल कहाँ?
हेर्नु, गृहमन्त्री रमेश लेखकजी शालीन भद्र व्यक्तित्वको हुँदा हुँदा पनि उहाँमा कार्यक्षमताको अभाव देखियो। यो त बाढी पीडितमै थाहा पाइयो नि त, होइन? उहाँले कार्यक्षमता भएको भए सायद यति जनजनको क्षति कम हुन्थ्यो कि क्षति हुने थिएन होला। यसमा त कुनै दुई मतै भएन, उहाँको कार्यक्षमता देखिएन।
उनी अयोग्य हुन् भन्दा हुन्छ?
अब अयोग्य भन्ने शब्दभन्दा पनि उनमा कार्यक्षमताको कमी देखियो।
कुरा एउटै होइन र?
कुरा त एउटै हो, अब भाषा जताबाट प्रयोग गरे पनि अब उहाँले नैतिकता भए त अस्ति राजीनामा दिनु पर्थ्यो, होइन? अब कङ्ग्रेसले चाहिँ पार्टीको कार्य सेन्ट्रल कमिटीको मिटिङ बोलाएर उनलाई फिर्ता बोलाउनु पर्ने। अब यस्तो क्षति हुँदाखेरि एउटा जनतामा आशा जाग्छ नि, अयोग्य मन्त्रीहरूलाई त सरकारले
उनले पार्टीको बैठकमा माफी मागिसकेपछि त्यो राजीनामासम्मको प्रक्रियाबाट उनी बाहिरिसके, त्यसो भए सेफ ल्यान्डिङ खोजिसके उनले।
होइन एउटा उनीहरूले एउटा नैतिक जिम्मेदारी लिएको मान्नु पऱ्यो। माफी मागेको थिएँ, मेरो आफ्नो गल्तीलाई स्वीकारे, त्यो पनि एउटा प्रजातान्त्रिक परिपाटी अभ्यासैको कुरा हो। कमसेकम एउटा गल्ती बोध, गल्ती गरेँ भने एउटा बोध त भएछ होइन, तर त्यति मात्रैले पुग्छ पुग्दैन त आफ्नो ठाउँमा छ। एउटा उनलाई गल्ती बोध गर्नुभयो उहाँले। अब यो पनि नेपालको राजनीतिमा यस्तो नैतिकताको खडेरी परेको ठाउँमा अहिलेको लागि त त्यो पनि ठुलो कुरा हो। यहाँ त जति गल्ती गरे पनि आफूलाई चाहिँ क्लिन नै दाबी गर्छ नि त होइन, कमसेकम उनले त्यति जो उहाँले गर्नुभयो त्यो पनि ठुलो कुरा हो।
अब यो रवि लामिछानेको विषयमा पक्राउ पुर्जी जारी गरेर पनि पक्राउ प्रहरीले किन गरिरहेको छैन?
अब यो प्रहरीले किन पक्राउ गरिरहेको छैन? अब यसमा कुनै राजनीतिक लेनदेन हुँदैछ कि होइन, या भोलि संविधान संशोधन गर्नु पऱ्यो भने त्यही रवि लामिछानेकै पार्टीको पनि 21 जना सांसद छन्, तिनीहरूको सपोर्ट चाहिन्छ भन्ने लागेको छ कि, यो कुनै बार्गेनिङको चाहिँ कुनै ऊ हतियार बनाइँदैछ कि होइन। यहाँ त धेरै काण्ड छ नि, अब भुटानी काण्ड छ, गिरिबन्धु टी स्टेट काण्ड छ, अरू अरू काण्ड छ। त्यसले गर्दाखेरि सबैलाई त कारवाही गर्दा त रविलाई मात्रै होइन, सबैलाई गर्नु पऱ्यो, सबै अनुसन्धान हुनु पऱ्यो। यी सबै कुराले गर्दाखेरि चाहिँ जेलिएको होला। अब कारवाही त हुनुपर्ने हो। अहिलेसम्म अब बिचमा त प्रधानमन्त्री बाहिर भएकाले कारवाही नगरेको भन्थे सबै कुरा। अब यो संसदीय समिति त एउटा रिपोर्ट दियो, त्यो त कानुनी ऊ त होइन। यसको एउटा जो आधिकारिक संस्थाले चाहिँ छानबिन गरेर दोषी हुनु भने उनलाई कारवाही गर्नुपर्छ, होइन भने मान्छेलाई बदनाम मात्रै गर्नु हुँदैन, उनलाई निर्दोष भएको ऊ दिनुपर्छ, क्लिन चिट दिनुपर्छ। उनी साँच्चै निर्दोष छन् भने मान्छेलाई चाहिँ ड्यामेज मात्रै पार्न पाइँदैन नि। डेमोक्रेसीमा त ड्यामेज मात्रै पार्ने होइन नि। ऊ एकदिन निर्दोष छन् भने उसले त्यो आफू निर्दोष भएको चाहिँ प्रमाण पाउनुपर्छ। अब अहिले त त्यो छैन कि सम्बन्धित अख्तियार छ कि को छ त्यो छानबिन गर्ने निकाय, त्यसले छानबिन गर्ने हो नि त। सप्रमाण छ भने उनलाई कारवाही गर्नुपर्छ प्रचलित कानुनअनुसार, होइन भने त उनलाई क्लिन चिट त पाउनु पऱ्यो। अहिले दुइटै नभएको अवस्था छ।
अहिले यी पुराना राजनीतिक दलहरूले पनि नेपाली राजनीतिको समस्याको समाधान दिन नसकिरहेको अवस्था, वैकल्पिकहरूले पनि खासै लय समाउन नसकिरहेको अवस्थामा नेपाली राजनीतिको वर्तमानलाई बदल्ने कसरी?
हेर्नुहोस्, अहिले अब बडा जटिल प्रश्न गर्नुभयो। अब राजनीति एकदम असहज अवस्थामा छ। सबै पार्टीहरू एउटा पार्टी भए, दुईवटा पार्टी भए त तेस्रो पार्टी छ, चौथो पार्टी छ, त्यसले
एउटा पार्टी एउटा नेता मात्र यहाँ त असफल भइरहेको अवस्था छैन।
होइन। यहाँ त whole political society, whole political सिस्टमै यहाँ त के अरे असफल भएको देखियो। त्यसले गर्दा हेर्नुहोस्, अब नयाँ मोमेन्टले नयाँ परिस्थिति सिर्जना भएर लिडरसिप आउन सक्छ। अब जस्तो अहिले पनि लोकल स्तरमै भए पनि अब बालेन शाह जस्ता, गोपी हमाल जस्ता युवाहरू मान्छेहरू आयो नि, नयाँ भिजन अलिकति पुरानाभन्दा त अलिकति दृष्टिकोण देखियो होइन। जनताले जस्तो अलिकति आश गरेर नि 21 सिट पुर्याएको थियो रवि लामिछानेलाई, उनले त्यो जनताको आशलाई चाहिँ के अरे आशैमा राख्न सकेन, निराशा बनाइदिए उनका आफ्ना विविध कारणहरूले होइन। अब नयाँ जेनेरेसन आउला। अब त्यो त कतिपय त मोमेन्टले जन्माउँछ, कतिपय परिस्थितिले पनि नेतृत्व जन्माउँछ नि होइन। अब अहिले हेर्दाखेरि चाहिँ त्यो नदेखे तापनि अवश्य पनि नयाँ पोलिटिकल लिडरसिप स्थापित हुन्छ, तिनीहरूबाट चाहिँ केही आशा राख्न सकिन्छ, केही मुलुक अगाडि बढ्ला होइन। अहिलेको जो यो काङ्ग्रेस एमालेभित्र पनि नयाँ पुस्ताका नयाँ मान्छेबाट केही होला। जस्तो भोलि शेरबहादुरजी पछि चाहिँ अब गगन भए, डाक्टर शेखरै भए पनि उहाँहरूबाट चाहिँ अहिलेभन्दा अलिकति केही सुधारोन्मुख बाटोतिर जाला काङ्ग्रेस पनि होइन। एमालेमा पनि नयाँ मान्छे आयो भने आउला। तर अहिलेको जो हामीले देखेका जो फर्स्ट बेन्चका चाहिँ नेताहरू छन् नि, तीबाट चाहिँ केही हुँदैन, आशा मारे हुन्छ, जनताको पनि आशा छैन, कसैले आश नगरे पनि हुन्छ। नयाँ जेनेरेसन आयो भने त्यो अलग कुरा हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।
धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।